81 यो चाहिँ अवार्ड, ह्युमेनिटेरियन अवार्ड चाहिँ तपाईँले पाउनुभयो भन्ने खबर सुन्दा म एकदमै झन् उत्साहित भएँ, खुसी पनि भएँ र साथसाथै मैले के पनि सोचेँ, मसँग अर्को एउटा चुनौती पनि थप्यो कि, किनकि मैले अझै धेरै गर्नुपर्ने छ।
Mr. Surya Bahadur Thapa is a human rights activist and a humanitarian expert from Nepal. He has been working in community development since 1985.
भैँचालो जानासाथै हामीले तुरुन्तै दोस्रो तेस्रो दिनदेखि नै हामीले चाहिँ
एकदम निड भएको मान्छेलाई, आवश्यक भएको मान्छेलाई पठाइहालौँ भन्ने हाम्रो कुरा भयो। र त्यही बिचमा हाम्रो चाहिँ यो ड्यान चर्च एड भन्ने एउटा डेनमार्कको संस्थासँग हाम्रो सम्पर्क हुन गयो र उहाँलाई पनि हामीले रिक्वेस्ट गऱ्यौँ, मानवीय सहायताको कार्यक्रममा तपाईँहरू लाग्नु भएको छ, त्यसको लागि चाहिँ यो ड्यान चर्च एडको डिसिएको तर्फबाट नि हामी केही सहयोग गर्न तयार छौँ भन्यो। त्यसपछि उहाँहरूले पनि सहयोग गरेपछि हामीले जसको चाहिँ पुरा घर क्षति भएको छ, पूर्ण भत्केको छ, आंशिक रूपमा क्षति भएर भित्र बस्नुपर्ने अवस्था छैन घर परिवारलाई।
राहतका सामग्री पनि वितरण गर्दै गयौँ र त्यहाँको स्थानीय निकायहरू, त्यहाँको जिल्ला दैवप्रकोप उद्धार समितिहरूसँग पनि हाम्रो कोअर्डिनेसन एउटा राम्रो खालको कोअर्डिनेसनमा राखेर हामीले यो कार्यक्रमहरू चाहिँ सुरुवात गऱ्यौँ।
It was through his efforts that DCA was able to reach the earthquake-affected communities within 72 hours of the disaster. We were able to help 5,800 earthquake-affected families in Bhaktapur and Lalitpur. Bungmati, one of the worst affected old cities in Lalitpur, saw a reconstruction plan within a month of the earthquake under the able guidance of Thapa and Bungmati Reconstruction Committee. As a result, it was the first city to implement the long-term reconstruction plan that was inaugurated by the Prime Minister of Nepal.
त्यो पनि एउटा प्लस पोइन्ट हो कि, किनभने त्यो एउटा मोडलमा त्योभन्दा अगाडि कसैले काम गरेको थिएन। त्यहाँ चाहिँ पब्लिकसँग मिलेर, प्राइभेट कम्पनीसँग मिलेर, गभर्मेन्टसँग मिलेर त्यत्रो ठुलो खानेपानीको चाहिँ पाइपलाइन खनेर चाहिँ त्यो स्किम हामीले गऱ्यौँ। त्यो पनि एउटा छुट्टै एउटा इनोभेटिभ काम थियो।
Thapa brought together Kathmandu Valley Drinking Water Company Private Limited, municipal authorities, civil society, along with DCA to construct two big water schemes directly benefiting 1,500 families. This has become an exemplary model of public-private civil society partnership in emergencies in Nepal.
वास्तवमा एउटा महत्त्व दिएर तत्कालीन त्यति बेलाका नेपालका प्रधानमन्त्री स्वयं हाम्रो प्रोग्रामलाई भिजिट गर्नुभएको छ, हेर्नुभएको छ, उहाँले हामीले गरेको कामलाई धन्यवाद दिनुभएको छ र नेपाल गभर्मेन्टको तर्फबाट गर्नुपर्ने सपोर्ट पनि म गर्छु भनेर होइन हाम्रो डिसिएको चाहिँ रिजनल रिप्रेजेन्टेटिभलाई पनि भन्नुभएको छ। र सँगसँगै हाम्रो हरेक नगरपालिका वडा कार्यालयहरूमा हाम्रो नियमित रूपमा चाहिँ सेयरिङ मिटिङहरू हुन्छ र त्यसमा त्यहाँको नगरपालिकाका मान्छेहरू, त्यहाँको स्टेक होल्डरहरू, हाम्रा संस्थाका मान्छेहरू, बेनिफिसियरीहरू हुन्छ, त्यहाँ हामी छलफल गर्छौँ। उहाँहरूले केही सल्लाह सुझाव दिनुभयो, हाम्रो केही कमी कमजोरी भयो भने उहाँले यसलाई सुधार्नु पर्यो अथवा उहाँको केही फिडब्याक छ भने दिनुहुन्छ, हामी त्यसलाई सहज रूपमा ग्रहण गर्ने र आगामी दिनमा त्यही ढङ्गबाट हामीले प्लानिङ गरेर अगाडि बढ्ने पनि काम गरिरहेछौँ।
Thapa, through his organization FSCN, continues to work towards providing support for building resilient shelters, water sanitation and hygiene support, community-based psychosocial support, disaster risk reduction, and helping in rehabilitating earthquake-affected communities.
मान्छेहरूले चाहिँ भनौँ न त्यो पैसा लिनको लागि पनि धेरै प्रक्रियाहरू पुर्याउनु पर्ने, अप्ठ्यारो गर्नुपर्ने थियो भने हामीले चाहिँ कम्युनिटी लेभलमा ब्याङ्कहरूलाई त्यहीँ लगेर मोबाइल टेक्नोलोजीबाट चाहिँ हामीले 10-10 हजार रुपियाँ लगभग 3000 घर प्रभावितहरू जो चाहिँ साँच्चीकै भनरेबल ग्रुप छ त्यसलाई रकमहरू सहयोग गर्ने खालको कामहरू गऱ्यौँ। र वासका सेक्टरमा पनि हामीले एउटा चाहिँ डिसिएको तर्फबाट नलेजहरू, टेक्नोलोजीहरू दिनुभएको छ, जसले गर्दा हाम्रो स्टाफहरूको क्यापासिटी पनि बिल्डअप भयो, जसले गर्दा आजसम्म पनि त्यो हाम्रो स्टाफहरू कन्टिन्युसली त्यो काममा सपोर्ट गर्न सफल हुनुभएको छ।
इमर्जेन्सीको सिचुएसन हो या अथवा कुनै अब स्ट्रेसको बेला भनौँ, कामको प्रेसरको बेलामा पनि अथवा केही इस्युजहरू हुने बेलामा पनि उहाँले चाहिँ अत्यन्त अलिकति शालीन भएर शान्त रूपमा पोलाइटली चाहिँ स्टाफहरूसँग चाहिँ कुरा गरेर चाहिँ त्यो ट्याकल गर्न सक्ने उहाँको क्षमता छ।
ललितपुर जिल्लामा गभर्मेन्टको नर्म्सलाई फलो गरेर काम शौचालय निर्माण र अन टाइम चाहिँ त्यो खालको सर्भिस गर्ने फ्रेन्ड सर्भिस काउन्सिल नेपालै हो भनेर एउटा अनर पनि गरेको अवस्था छ।
So I think the work that a local organization like Friends of Nepal is doing here in this community is a great illustration of how the local organizations in Nepal are actually rebuilding this country.
Besides being directly involved at the grassroots level, Thapa has been a key policy influencer. He is the former General Secretary of Disaster Preparedness Network and the founder chairperson of National Disaster Management Network of Nepal. He has been an advocate for making the National Disaster Management Act and disaster policies right-based and people-oriented.
डिसिएले पनि हामीलाई चाहिँ एउटा चाहिँ राम्रो खालको अनर गरेर यो खालको अवार्ड दिएको हो कि भन्ने लागिरहेछ। त्यस कारण हामी झनै खुसी भएका छौँ।
Mr. Thapa is a true humanitarian hero who has dedicated over 40 years of his life in service of humanity.